एजेन्डाहरू चाहिँ अभियानको वर्गीकरण र मूल्याङ्कन, आउँदो अभियानको तयारी, सङ्गठनात्मक कार्यविभाजन, विभेदमा विभागबारे, सुदूरपश्चिमबारे भने त्यहाँ एउटा यो दल नेताको फेरबदल आदि छ नि, बुझिहाल्नुभयो होइन। अनि मधेसमा पनि त्यो विश्वासको सिराहामा चाहिँ के समस्या छ त्यसको बारेमा भोलि छलफल हुन्छ। स्कुल विभाग र यो भूकम्प यति थिए। अब चारवटा अन्तर्गतका हुन्। पहिलो पटक हाम्रो पार्टीले यो कामको आधारमा मूल्याङ्कन गरेको छ। त्यो मूल्याङ्कनमा चाहिँ अब पहिले पनि मैले भनेको थिएँ, तपाईँहरूलाई जानकारी दिएको थिएँ, अरू माध्यमबाट पनि तपाईँहरूले थाहा पाउनु भएको थियो। त्यसमा चाहिँ पहिलो सबभन्दा बढी खट्ने होइन, अब 75 भन्दा माथि खट्ने, अब त्यसपछि यो 50 देखि 75 सम्म खट्ने भनेर चार क्याटेगोरीमा हामीले बाँडेका थियौँ नि। त्यसमा चाहिँ आज सबै प्रदेशले, दसैँ प्रदेशले को कति दिन खट्यो, कसरी खट्यो, के उत्कृष्ट को को भए भन्ने कुरा चाहिँ प्रस्तुत गर्नुभएको छ। र अब त्यसलाई अझ आज प्रस्तुत गरेको कुरालाई अझ चाहिँ परिष्कृत गरेर अध्यक्षले के भन्नुभएको छ भनेदेखि सबै प्रदेशमा ती तीनजना सर्वोत्कृष्ट को को भए ती तीनजनाको पनि भोलि नाम प्रस्तुत गर्ने, अनि सबभन्दा नराम्रो तीनजना को को भए तिनीहरूको पनि प्रस्तुत गर्ने भनेर आज भनेको छ।